हजुरको नाम चाहिँ?
मेरो नेम चाहिँ जुनिसा राई हो।
जुनिसा राई।
हजुर।
कति राम्री क्या तपाईँ?
लु होइन होइन, म मरेँ।
ए तपाईँ धेरै राम्रो नभन्नु है, मलाई फेरि यसरी डाहा हुन्छ क्या।
म पनि ह्यान्डसमै छु साथमा है, फेरि गाह्रो हुन्छ।
आयो आयो,
बरु अलिक के गर्नुपर्ने हो, कपाल सपाल कोरेर गर्नु पर्यो। कहाँ उता मात्रै हेरेको।
अब यो निशाजीलाई चाहिँ कसरी मन पर्यो क्या हाम्रो?
जुनिसा चाहिँ हो।
सुनिसा सुनिसा
अब एक वर्षपछि भान्टाङ भुन्टुङ पनि देख्न पाइयोस्, कसो?
अम्मै,
अलि एक वर्षमा त हुँदैन होला सर, अलिक पछि भनौँ न।
एक वर्षमा हुन्न। जुनिसाजी के छ, मेरो आशीर्वाद ठिक हो?
तपाईँको आशीर्वाद ठिकै हो, तर यति चाँडै चाहिँ होइन, बिस्तारै गर्नु।
बिस्तारै टिकटकमा त अब फलो ब्याक गर्ने हुन्छ, फलो गर्ने हुन्छ। कसले फलो गर्नुभएको थियो सुरुमा?
फलो मैले गरेको थिएँ, ब्याग उसले दिएको थियो। होइन
ला कत्रो हाँस्नु भएको।
धेरै नहाँसौँ न, ठिक छ हाँसौँ।
कसरी देख्नुभयो त? अब ओठै ओठको भिडियो हेर्दा हेर्दै चाहिँ अब पुरै शरीरको चाहिँ कसरी देख्नुभयो?
ओठ देखाउनु हुँदा हुँदा उहाँले अलिक पछाडिबाट अलिक face, half face, full face अब त्यस्तै देखाउँदै जानुभयो भनौँ न। अनि मन कटक कटक खायो, अनि सुरुमा भेट्यो ढ्याक्क अँगालो मार्यो, त्यसपछि भयो ए ढ्याक्कै मारेको नि अँगालो।
अँगालो सुरुको भेटमै अँगालो मार्नु भयो भनेपछि तपाईँहरू दुईजना एक अर्कामा अब नहुँदाखेरि छटपट्टि हुन्छ होला विक्रमजी?
ए छटपटी भइहाल्छ नि सर, भराक भराक पुरै हुन्छ नि छटपटी, आमा हुँदैन त सर।
छटपट्टि हुन्छ?
तपाईँको हुन्छ हुँदैन सर, बेलुका तपाईँको बुढीसँग भएन नि हो छटपटी भेट्नु तपाईँ नभेट्नु जान्छ 2 दिन।
म त
औ मामा कहाँ जान लाग्यो हौ?
कहाँ हो? घरतिर लिएर जाने हो भान्जाहरू।
लौ नि पहिला लगाइ होइन र।
ए भान्जाहरू तपाईँ अर्कोले बोकेको के हेर्नु, अरू काम छैन?
मामा माइजू कति किलो हुनुहुन्छ हौ?
58 किलो हुनुहुँदो रहेछ हजुर।
स्वागत छ
हस् हजुर नमस्कार।
सन्चै मामा।
नमस्कार,
सन्चै भान्जा, एकदम सन्चै भन्नुपर्छ हजुर। अब
माइजूको के छ खबर?
मेरो पनि सबै ठिक छ।
ठिक छ है?
हजुर ठिकै।
माइजू भन्दा रिसाउनु त हुन्न नि?
नै छैन रिसाएको।
खुसी लाग्छ माइजू भन्दा?
खुसी लाग्छ। आयो,
विक्रमजीलाई मामा भन्दा चाहिँ खुसी लाग्छ लाग्दैन?
एकदम खुसी लाग्छ हजुर, मामा माइजू भनिदिनु भएपछि त धेरै खुसी लाग्छ नि।
अनि भान्जा चाहिँ खै त?
भान्जा चाहिँ अलिक समयको अभावले गर्दा ल्याउनु सकेन, हजुरहरूको सामु अर्कोचोटि अवश्य ल्याउने नै छु।
अर्कोचोटि अवश्य ल्याउनुहुन्छ।
हजुर
अब मामा र माइजू भने मैले अब सुरुवातमा कतिपय दर्शकहरूलाई त अब तपाईँहरूलाई चिनाइराख्नुपर्ने आवश्यक छैन, तर कतिपय दर्शकहरूले फेरि चिन्नु पनि हुन्न होला कि, त्यस कारणले चाहिँ अब दुवैजनाको म परिचयबाट लाग्छु।
हजुर
स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो चाहिँ विक्रम आयो। विक्रम आयो भन्दा पनि धेरैजनाले मामा भनेर चिन्नुहुन्छ, अनि त्यही हो।
हजुरको नाम चाहिँ?
मेरो नेम चाहिँ जुनिसा राई हो।
जुनिसा राई।
हजुर।
कति राम्री क्या तपाईँ?
लु होइन होइन, म मरेँ। छैन त्यस्तो होइन, मान्छेको हेराइ हो, म त त्यस्तो त लाग्दैन खै।
ब्युटिफुल।
ए तपाईँ धेरै राम्रो नभन्नु है, मलाई फेरि यसरी डाहा हुन्छ क्या।
म पनि ह्यान्डसमै छु साथमा है, फेरि गाह्रो हुन्छ।
आयो आयो,
बरु अलिक के गर्नुपर्ने हो, कपाल सपाल कोरेर गर्नु पर्यो। कहाँ उता मात्रै हेरेको।
अब जस्तो कि अब तपाईँहरूले टिकटकमा मात्र हँसाउनुहुन्थ्यो, आज अन्तर्वार्तामा पनि त्यसै हँसाउनु भयो नि।
हजुर हाँस्नुपर्छ नि हजुर, हाँस्नु स्वास्थ्यको लागि धेरै राम्रो छ होइन सर, रुनुभन्दा हाँस्नै राम्रो हो भन्छु म चाहिँ।
विक्रमजी त जस्तो कि जन्मिँदादेखि नै हाँसी हाँसी जन्मिनु भयो जस्तो छ।
खोइ होला सर, पक्कै पनि हाँसेरै जन्मिएको होला सायद, त्यही भएर हाँस्नै मात्र मन लाग्छ सर।
अब यो निशाजीलाई चाहिँ कसरी मन पर्यो क्या हाम्रो?
जुनिसा चाहिँ हो।
सुनिसा सुनिसा
जुनिसा हो।
हजुर।
जुनिसाजीलाई कसरी मन पर्यो क्या हाम्रो विक्रमजी?
कसरी भन्नु, कसरी भनौँ, म त उहाँको रूपदेखि लिएर सबै होइन, उहाँको भिडियोदेखि लिएर म एकदमै फिदा भएँ भन्नुपर्छ।
केमा फिदा हुनुभयो भन्न खोजेको? फिदा।
हजुर।
अनि विक्रमजीले चाहिँ कहिलेबाट अब म फर्मली कुराकानीमा लाग्छु? अब टिकटकबाटै अब कुराकानी भयो भन्नुभयो, सुरुमा म्यासेज कसले गर्नुभएको थियो दुईजनामा? अब टिकटकमा त अब फलो ब्याक गर्ने हुन्छ, फलो गर्ने हुन्छ, कसले फलो गर्नुभएको थियो सुरुमा?
फलो मैले गरेको थिएँ, ब्याग उसले दिएको थियो। होइन
ला कत्रो हाँस्नु भएको।
धेरै नहाँसौँ न, ठिक छ हाँसौँ। फलो मैले गरेको थिएँ, ब्याग उसले गरेको थियो होइन। अब उसको फलोइङपट्टि पनि एकदम थोरै हुन्थ्यो क्या जहिले पनि साथीहरू, बढीमा 5-6 जनाभन्दा उसले फलो ब्याक दिन्थेन कसैलाई, त्यो भित्र म पर्न सफल भएको थिएँ होइन, त्यसैमा मलाई गर्व छ। त्यही भएर हाम्रो त्यहीँबाट कुरा हुँदै गएको, सरले सोध्नु होला नि यतापट्टि पनि।
अनि तपाईँको जस्तो कि त्यो बेलामा उहाँको फलो आयो, तपाईँले विक्रमजीलाई चिन्नुहुन्थ्यो कि हुँदैन थियो त्यो समयमा?
हजुर।
नै चिन्थिनँ म उहाँहरूको, हाम्रो भान्जा र उहाँको टिकटकहरू चाहिँ आइबस्थ्यो, अनि हेर्ने चाहिँ गर्थेँ, बाडङ र बुडुङ हान्दै खेलेको यताउता, अनि एकदम हेर्नु चाहिँ मलाई मजा लाग्थ्यो क्या, अनि हेरिबस्थेँ। अनि एक दिन त पुरै आएछ क्या, फलो गर्नुभएछ, अनि त्यसपछि मैले ब्याक दिएको हो।
उहाँले त पहिले तपाईँले अब विक्रमजीले के पट्याउँछु भनेर नै तपाईँले फलो गर्नुभएको थियो कि अथवा राम्रो लागेर मात्र कि अब यसो फ्रेन्ड मात्र बनिदिउँ भनेर कि के थियो?
पट्याउनलाई लुगा हो र सर? खालि सुरुमा त साथीहरू कुरा गर्नलाई नि होइन, यसो भिडियोहरू मन परेर ओठ हेर्नेको लागि मात्रै नि फलो गरे हो पहिले चाहिँ, पट्याउनलाई होइन। पहिले त्यस्तो पट्याउने भन्ने कुरा थिएन सर है। सुरुमा राम्रोसँग चिनजान पनि थिएन, अब ओठकै भरमा फलो गरेको, उसले गीत हालिबस्थ्यो होइन, त्यही हेर्नुलाई नि सर। अब
अनि जुनिसाजीले किन त्यो बेलामा चाहिँ ओठको मात्र हान्ने कि यति राम्री मान्छे तपाईँ पुरै फुल अब डान्सिङ भिडियो गर्न सकिन्थ्यो होला।
होइन, यस्तो हो, सक्नु त सकिन्थ्यो, तर त्यस्तै बनाउनु मन लाग्थ्यो, मनभित्रैदेखि इच्छा त्यस्तै त्यस्तै गर्दा गर्दै बनाउँथेँ, त्यत्तिकै होला नि। अनि देख्नु भएछ,
कसरी देख्नुभयो त अब ओठै ओठको भिडियो हेर्दा हेर्दै चाहिँ अब पुरै शरीरको चाहिँ कसरी देख्नुभयो?
लु म मरेँ है, कता जाऊँ,
पछि हाल्नु भएको सर, यो हाँस्नुपर्ने कुरा छैन होइन। ओठ देखाउनु हुँदा हुँदा उहाँले अलिक पछाडिबाट अलिक face, half face, full face अब त्यस्तै देखाउँदै जानुभयो भनौँ न।
जे होस् क्रमवश भयो।
उता डाम डाम र डुमडुम चल्दैछ पर।
म कति हाँस्नु। अनि त्यसपछि हाम्रो त्यसरी कुरा भयो होइन सर। अनि टिकटकमा फलो गऱ्यो, उसले ब्याक दियो। अनि त्यसपछि फेसबुकमा पनि मैले उसलाई त्यही मेसेन्जरबाट भनेँ, मलाई साथी बनाउनु भने होइन, उसले फेसबुकमा पनि बनायो, अनि त्यहाँबाट गफ हुँदै गयो। त्यसै गरी सर।
अनि के के कुरा हुन्थ्यो त्यो समयमा?
ए कति हुन्थ्यो सर, अब 7-8 घन्टा के हुन्थ्यो गफ, तपाईँ बुझ्नु न।
7-8 घन्टा टिकटकमै कुरा हुन्थ्यो कि अथवा टिकटकबाट अब पछि अब कुराकानी हुँदा हुँदै मेसेन्जर, टिकटक, भाइबर, अब मेसेन्जरमा हुन्थ्यो?
त्यो मेसेन्जरमा 7-8 घन्टा, टिकटकमा त हुन्थेन, मेसेन्जरमा हुन्थ्यो सर। मेसेन्जरमा अब 8 घन्टाको कुरा भनेपछि त अब भरे 12-1 बज्छ भनिसक्दा है, पुरै नभनौँ बुझौँ न सर।
बुझौँ है। अनि विक्रमजी कति वर्ष?
म चाहिँ अहिले 26 वर्ष सर।
जम्मा 26 होइन होला भन्ने क्या।
हजुर। के 40 जस्तो देख्छ त, बुढो देख्छ मलाई
जुनिसाजी कति वर्ष?
म अहिले 21मा हिँड्दैछु।
कि नागरिकता हेर्नुपर्ने हो सर?
ए नाबालिका त होइन नि?
होइन हौ,
नाबालिका होइन।
नै नै होइन हौ, नाबालिका त त्यति साह्रो त।
अहिले त अब पछिल्लो समय अब घटनाक्रमको अब कुरा आउँछ होइन, त्यही त्यस कारणले चाहिँ मैले नाबालिका भनेर सोधेँ।
हजुर, हस् हुन्छ।
अब त्यसपछि अब म विक्रमजीलाई सोध्छु क्या, अब तपाईँ रमाइलो कुराकानी गर्दै हुनुहुन्छ होइन, अलि हाँस्न
हजुर,
हजुर सर, नहाँस्नु त सर
नि अलि बढी हाँस्नु हुँदो रहेछ, एकदम हाँसौँ हाँसौँ, तपाईँ अब कमेडियनै हुनुहुन्छ, हाँस्दा फरक परेन।
होइन। हस् सर,
र अब प्रेम प्रस्तावको कुरा आउँथ्यो होला त्यो बेलामा त, अब I love you, I love you too, miss you, miss you too, त्यो हुन्थ्यो होला, के के हुन्थ्यो भन्नु न कुरा।
भित्रैदेखि निकाल्नु sir त्यो कुरा। पख्नु है त, पहिले अब कसो के भन्ने त्यो सोच्नुपर्छ सर होइन, फ्याट्टै आउँदैन। पहिले चाहिँ अब त्यही अब एकैचोटि मैले भनेको जस्तो सर, पहिले अब बिहेकै कुरा थिएन होइन सर। पहिले हामी साथी, एकदम असल साथीबाट कुरा हुँदै गएको थियो,
पहिला दुःख सुखका कुराबाट स्टार्ट भयो,
दुःख सुखको कुराबाट स्टार्ट भयो। उसलाई अब कुनै बेला केही समस्या बिचमा पर्दा पनि, जस्तै अब को कोले के के भिडियोहरूमा कमेन्ट गर्दा पनि मैले जस्तै यस्तो कुराहरूमा साथ दिँदै गएको थिएँ पहिल्यैदेखि है। त्यसरी साथ दिँदै गइयो अब लगभग। अनि यति लामो समय भयो, लामो समय भइसकेपछि एकैचोटि यसरी विवाहमै भयो, त्यही नै सर।
परिणत भयो। त्यो समयमा चाहिँ दुवैजनाको अब फलोवर्स पनि कम थियो होला, लोकप्रियता पनि अलिक कम थियो दुवैजनाको।
हजुर।
त्यो बेला कति थियो फलोवर्स?
फलोवर्स त मेरो त पहिले पनि थियो सर, झ्याप्पै थियो।
उहाँको त हुन्थ्यो फलोवर्स त है, टन्नै हो, पहिल्यैबाट हो।
तपाईँ एउटा नगर्नु भएको थियो नि सर, अरू सबैले गर्नुभएको थियो, मलाई थाहा छैन र
झ्याप्पै थियो। म पनि अब गर्छु।
हजुर।
तपाईँले गर्नुभएको थिएन, सबैले गर्नुभएको थियो। लगभग 6 लाख हुनुहुन्थ्यो पहिलेकोमा नि, 6,13,000को मेरो ब्यान्ड भएको विक्रम हाई टू है।
ब्यान्ड भयो।
त्यो अब अलिक नियमभन्दा विपरीत गइएछ क्या, मैले अघि पनि सरलाई भनेँ नि, जता पायो डाँडाङ डुडुङ लड्ने, ढाड ठोकाउने, त्यस्तो काम गरेर भयो क्या खतम।
तपाईँ अलि हेर्दै बदमास देखिनुहुन्छ नि त।
त्यो ब्यान्ड हानिदियो क्या कम्पनीले, अनि त्यस्तो नगर्नु भन्नुभयो अब उता कम्पनीबाटै, अनि त्यो ब्यान्ड भयो।
आयो।
अर्को खोल्दा पनि मेरो चाहिँ त्यत्तिकै आउनुभयो पहिलेको जति भनौँ न सबैजना।
जुनिसाजी, विक्रमजी कतिको बदमास हुनुहुन्छ, कतिको चकचकी गर्नुहुन्छ?
हजुर, नै छैन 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 त्यस्तो त।
अनि भिडियोमा त एकदम चकचकी हुनुहुन्छ त।
भिडियोको लागि चाहिँ चकचके एकदमै हो, एक नम्बरमा आउनुहुन्छ, अरू त त्यस्तो छैन।
तपाईँलाई जिस्काउने ओर्ने, सिटी बजाउने त्यो बेलामा गर्नुहुन्थ्यो हुँदैन थियो?
सिटी त बोक्नु हुँदैन उहाँले, कहाँबाट गर्नु।
हो, हातले बजाइन्छ नि सुइट्ट पारेर
नै छैन, बजाउनुहुन्न त्यस्तो त।
बजाउनुहुन्न है। अनि अब भनिन्छ नि अब दुवैजनाको अब एक अर्कामा आकर्षित अब तपाईँहरू भएर त अहिले विवाह भयो, के कुराले चाहिँ तपाईँहरू दुईजनामा ठ्याक्क जोडिन पुग्यो क्या?
हजुर।
के कुराले तान्यो क्या दुईजनामा चुम्बक जस्तै?
म त भन्दिनँ त्यस्तो कुरा त, अब
भन्दिनँ।
सबै कुरा भन्नु
जुनिसाजी, तपाईँलाई विक्रमजीको के कुराले तान्यो, एकदमै लोभ्यायो, म चाहिँ विवाह नै गर्छु, मेरो लागि चाहिँ विक्रमजी एकदम योग्य हुनुहुन्छ भनेर कसरी लाग्यो?
हजुर। अब कसरी लाग्यो तपाईँ भनिदिनु न है।
कसरी लाग्यो?
जुनिसाजी चाहिँ अब विक्रमजीको जीवनमा चाहिँ मेरो लागि चाहिँ अब लाइफ पार्टनर योग्य हुनुहुन्छ भनेर चाहिँ लागेर त अब तपाईँहरूले विवाह गर्नुभयो, के कुराले चाहिँ तान्यो कि?
ऊ एकदम अब असल होइन, एकदम असल अनि इमान्दार हुनुहुन्थ्यो, वफादार, राम्रीमा पनि राम्री, मन कटक्कै खाने हुनुहुन्थ्यो, त्यही भएर क्या
वफादार, राम्री। सुरुमै मन खायो होला है विक्रमजीको।
मन त खाइगयो नि कटक कटक नि, कटक कटक खायो। अघि सर तपाईँ जिस्क्याउँदा त रिस उठ्यो मलाई,
अनि जुनिसाजीको नि जे होस् मन खायो जुनिसाजीलाई नि विक्रमजीको।
हजुर अँ हो, त्यस्तै हो, मन खायो एकदम धेरै कटक कटक।
अनि मन कटक कटक खायो, अनि सुरुमा भेट्यो ढ्याक्कै अँगालो मार्यो, त्यसपछि भयो ए ढ्याक्कै मारेको नि अँगालो।
अँगालो सुरुको भेटमै अँगालो मार्नु भयो। कति महिना चाहिँ तपाईँहरू बोल्नुभयो अनि त्यसपछि चाहिँ भेटघाट गर्नुभयो?
महिना त होइन, वर्षै हो हाम्रो त।
2 वर्ष भनेको होइन त अघि नै?
हजुर।
2 वर्ष बोल्नुभयो, च्याट मात्र?
हजुर। ए च्याट मात्रै हुन्थ्यो, अनि त्यसपछि फोनमा नि कहिलेकाहीँ कुरा हुन्थ्यो, म्यासेन्जरमा हुन्थ्यो भने नि त अघि मैले 7-8 घन्टा
मेसेन्जरमा 7-8 घन्टा बोल्नुहुन्थ्यो, 2 वर्षसम्म बोलेर बल्ल भेट्नुभयो। कहाँ भेट्नु भएको थियो
त्यहाँ पर
यहीँ भेटेको हो, यहीँ केटिएममै भेटेको।
जुनिसाजी? काठमाडौँमै भेट्नुभयो।
हजुर, केटिएममै।
विक्रमजी उहाँबाट तुफान कसेर आउनुभयो भेट्ने भनेपछि।
अँ, कसेर आउनु भएको थियो बाइकमा एकदमै है।
कतै नि नरोकिकन हस्याङ र फस्याङ गरेर विक्रमजीले जुनिसाजीलाई भेट्नुभयो।
हो नि सर, स्याक्कै त्यो शिवरात्रिको दिन पार आएको सर है, त्यो पर घामले त्यो जाममा पर्दा पनि पोलेन।
हजुर।
बोलेन है,
अँ कति धेरै जाम थियो नि त त्यो पर पशुपति अगाडि, त्यहाँ पनि पोलेन घामले, त्यस्तोले नपोल्दो रहेछ भेट्नु हिँडिसकेपछि।
जाम छलेर आउनुभयो कुदेर।
ए जाममा 3 घन्टा जाम पर्दै आएको, तै पनि पोलेन घामले नि।
अनि त्यसपछि चाहिँ अब तपाईँहरू दुईजना साथी साथी हुनुहुन्थ्यो होला, त्यो बिचमा चाहिँ के के कुराकानी भयो अनि कसरी अगाडि बढ्यो विवाहको?
कुराकानी त अब पहिले त त्यही अघि भनेको जस्तो असल साथीकै हुन्थ्यो, खासमा त्यो बिहेसम्मकै कुरा त भएको थिएन, पछि आएर चाहिँ भयो, भेटघाट भयो, भेटघाट भएपछि मन परापर भयो, अनि बिहे भयो, त्यही त हो नि।
1.5 महिना भयो।
1.5 महिना भयो।
1.5 महिना भयो है।
हजुर
अब तपाईँहरूको दुईजनाको त अब कुराकानी भयो,
हजुर।
हजुर।
अब तपाईँहरू दुईजनाले अब निर्णय पनि गर्नुभयो म वैवाहिक बन्धनमा बाँधिन्छु भनेर, तर परिवारले स्वीकारेन होला नि तपाईँहरू दुईजनालाई, के छ बाध्यता त्यस्तो केही आयो कि आएन?
हजुर। नै त्यस्तो त होइन, स्वीकार्नै भएको छ।
हाम्रो एकदम दुवैतर्फीको धेरै खुसी, उसकोपट्टि पनि मेरोपट्टि पनि,
हो,
हाम्रो दुवैजनाको, उसको खुसी उसको परिवार चाहने, मेरो खुसी मेरो परिवार चाहने।
केही पनि अप्ठ्यारो परेन तपाईँहरू दुईजना?
परेन
नै नै अह छैन अप्ठ्यारो त अहिलेसम्म त्यस्तै।
अनि फ्यामिलीलाई प्रस्ताव कसरी राख्नुभयो? जुनिसाजी त एउटा महिला हुनुहुन्थ्यो, त्यो समयमा अलिकति हाम्रो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्थ्यो नि त, कुनै केटासँग हिँडेको ओरेको देख्यो भने पनि नराम्रो मानिन्थ्यो।
हजुर।
तपाईँले चाहिँ अब आफै एउटा लेडिज मान्छे भएर तपाईँले आफैले मेरो चाहिँ अब विवाह, आफ्नो विवाह आफैले चलाउनु त गाह्रो हुन्छ नि, कसरी के भन्नुभएको थियो फ्यामिलीलाई चाहिँ फर्स्टमा?
हजुर। हजुर।
अब टिकटक भाईरल विक्रमजी भन्नुभएको थियो कि अथवा कसरी सम्बोधन गरेर घरमा प्रस्ताव राख्नुभएको थियो?
हजुर, त्यसरी नै भन्नुपर्छ। अब बिस्तारै बिस्तारै भयो। अरूसँग भन्दा पनि मेरो दिदी र मम्मीसँग चाहिँ कुरा भएको थियो अलिक मजाले, अनि उहाँहरूले पनि स्वीकार्नु भयो। अनि बिस्तारै बिस्तारै दाईहरू बाबाहरू सबैलाई भनेको थाहा छ अहिले त।
सबैले भन्नुभयो। अब त विवाह भएपछि त थाहा हुने नै भयो।
हजुर।
अब विक्रमजी तपाईँको चाहिँ अब फ्यामिलीमा तपाईँले कसरी प्रस्ताव अब कसरी भन्नुभयो, अब मैले चाहिँ यसरी मन पराउँछु, मेरो चाहिँ यसरी गर्लफ्रेन्ड छ भन्नुभयो होला?
भनिन् सर, त्यसै गरी मैले भनेको नि घरमा अब त्यही त मैले भनेँ नि अघि, मेरो खुसी चाहनुहुन्थ्यो सबैजना, बुवा मम्मी दाईहरू होइन सबैजना।
के भन्नुभएको थियो?
त्यसरी मेरो खुसी भनेपछि अब मैले उसलाई मन पराएको छु भनेपछि अनि भेट्नु जानु भन्नुभयो घरबाटै, अनि म त्यसरी उसलाई भेट्नु आएको हो।
अब लभ म्यारिज भन्ने कि एरेन्ज म्यारिज भन्ने त अब घर परिवारमा पहिला सल्लाह भएरै छ।
यो अब अझ यो दुइटै भन्नुपर्छ भन्नु चाहिँ अझ लभ म्यारेज धेरै भनौँ न अलिक है, धेरै समय भइसक्यो नि त लगभग।
लभ म्यारिज धेरै है। भनेपछि 2 वर्षको अन्तरालमा चाहिँ एक अर्काले बुझ्ने अवसर धेरै पाउनुभयो तपाईँहरू दुईजनामा।
बुझ्ने अवसर पायो सर मजाले, मैले बुझेँ उसलाई पनि एकदम बुझेँ, उसले पनि मलाई एकदम बुझ्यो, त्यही नै हो।
अनि कतिपय अब समस्या त्यस्तो कठिन कहिलेकाहीँ झगडा पर्ने भयो होला नि त्यो 2 वर्षको अन्तरालमा?
हाम्रो अहिलेसम्म भएन सर त्यस्तो, त्यो चाहिँ नौनिका गर्नु हुँदैन, झगडा चाहिँ भएन, एकदम भएन सर, झगडा हुने भनेको अब त्यो जाँड रक्सी खायो होइन, धुम्रपान गरेन भने हामी त्यो म पनि खाँदिनँ, उसले पनि खाँदैन, त्यो नभएपछि झगडै हुँदैन सर।
बिन्दास हो दुईजना? जुनिसाजी हाँसे हाँसे गर्ने, खालि मुस्कुराएर मात्र राख्ने, कहिले पनि नरिसाउने है, कति रमाइलो जोडी क्या तपाईँहरूको।
हो सर, हो सर।
अब जस्तो कि अब तपाईँहरू दुईजनाको अब विवाह भएको 1.5 महिना भयो भन्नुभयो, अब काठमाडौँबाट कसले चाहिँ कसलाई लिन आयो पहिला?
पहिला चाहिँ ऊ यहीँ बस्थ्यो, उसलाई भेट्नु म आएँ, अनि ऊ मसँग रामेछाप गयो होइन, रामेछाप गएर लगभग एक महिना जति बस्यो। अहिले ऊ यहाँ आयो, उसको यहाँ अहिले काम छैन त, त्यही भएर बसेको। म चाहिँ भेट्नु मात्र आएको, म चाहिँ जान्छु भोलितिर, त्यस्तै हो।
भेट्न मात्र आउनुभयो, अब तपाईँ फर्किँदै हुनुहुन्छ, उहाँलाई छोडेर अनि जानु मन लाग्छ त भने 1.5 महिना आएछ भर्खर त।
हजुर, उसको यहाँ छ नि त, काम छ नि त। अब लाग्नु त नलाग्ने सर है, तैपनि अब समयअनुसार उसको इच्छा अनुसार होइन, उसले पनि त अब उसको इच्छा चाहना गर्नु पाउनु पऱ्यो, त्यो छैन त उसको इच्छा अनुसार अब छोडेर जाँदैछु सर।
नलाग्ने या? अब श्रीमतीज्यूलाई त झन् गाह्रो होला, श्रीमान भोलि जाँदै हुनुहुन्छ, रुनुहुन्छ होला है?
रुदिनँ हौ।
रुँदिनँ? रुन मन लाग्दैन भने अनि आफ्नो यति माया गर्ने अब जोडी हुनुहुन्छ, सकेसम्म त नछुटाउँ भन्ने चाहना हुन्छ कि सबैको, अर्कैको, मेरो पनि हुन्छ त्यो।
अब हजुर हुन्छ, हजुर हजुर हुन्छ, त्यो त नछुटिने चाहना त हुन्छ, तर आफ्नो बाध्यता कारणले गर्दाखेरि चाहिँ त्यस्तै अब छुट्टिनै पर्ने बाध्यता छ है।
विक्रमजीले कति माया गर्नुहुन्छ जुनिसाजीलाई? आज फ्रेमको अगाडि नै भनिदिनुहोस्।
देखाउनु मिल्दैन सर, यति भन्नुलाई अट्दैन होला चारवटै क्यामेरामा पनि धेरै नि सर, कति कति आफूलाई भन्दा पनि धेरै
आफूलाई भन्दा नि धेरै।
भनेपछि बुझ्नु सर।
जुनिसाजीलाई?
मैले उहाँलाई कति माया गर्छु भन्नुभयो? गर्छु धेरै नै, त्यही माया भएर त अनि यहाँसम्म आइपुगेको हामी, नत्र आउने नै थियौँ होला।
हो।
हजुर हो।
अब आयो कुरा, तपाईँहरू दुईजना टिकटकमा अत्यधिक रूपमा भाइरल हुनुहुन्छ र हाम्रो जुनिसाजी पछि जोडिनु भयो हो, भए पनि उहाँको पनि त्यति नै साथ सपोर्ट छ अहिले पछिल्लो समय। र अब भान्जासँग लिएर चाहिँ अब हाम्रो विक्रमजीले धेरै भिडियोहरू बनाउनुहुन्थ्यो, त्यो समयमा चाहिँ तपाईँलाई कतैबाट म्युजिक भिडियोमा खेल्ने अवसर अथवा सिरियलतिर खेल्ने ती कुराहरू चाहिँ आयो कि आएनन्?
आएको सबै ठाउँबाट आएको सर, आएको धेरैवटा लोकदोहोरीबाट नै आएको, यो कमेडीहरूबाट नै आएको, तर मैले इच्छा नगरेको सर।
आएको हो?
मलाई खासै कलाकारतिर जानु मन पनि लागेन म, किनकि एउटा अब व्यवसाय मान्छे हो नि त सर है, तरकारी बेच्ने, तरकारी व्यापारी हो म, आफै तरकारी बेचेर हिँड्ने, त्यही भएर अनि अब जताबाट पनि पैसा कमाउने हो जस्तो लाग्यो, त्यही भएर म त्यही लाइनतिर हिँडेँ सर।
तरकारी व्यापारी हो तपाईँ?
त्यही भएर मसँग टाइम पनि भएन, त्यही भएर।
रामेछापमा चाहिँ तपाईँले तरकारी बेच्नुहुन्छ, लाइभ पनि गर्नुहुन्छ नि तपाईँले।
हजुर हो सर।
अनि हाम्रो जुनिसाजी चाहिँ के व्यापारी हो?
नाइ, म त त्यस्तो केही व्यापार गर्दिनँ हौ।
केही व्यापार गर्नुहुन्न?
छैन।
अनि केही गरौँ अब हुन्छ नि त, दुईजना जोडीको सल्लाह हुन्छ होला, केही विचार त होला, केही सोच विचार।
हजुर
विक्रमजी सल्लाह सुझाव दिनुहुन्न?
हजुर सल्लाह सुझाव सर, कस्तो खालको चाहिँ सल्लाह सोध्नु सर, के को लागि हो?
फ्यामिली प्लानिङ त अवश्य होइन।
ए होइन सर, त्यो त अब पछि भइहाल्छ नि सर है, अहिले त छैन हाम्रो। अब उसले उसको इच्छाको के के हो अहिले सबै इच्छा पुरा गर्नु पऱ्यो, अनि पछि त्यो त भइहाल्छ नि सर।
त्यो त भइहाल्छ है। उहाँको इच्छा अनुसार चाहिँ तपाईँले अब उहाँको सपना पुरा गरिदिनुहुन्छ।
गर्नु पऱ्यो, उसको सपना अनुसार उसले नि मेरो गर्न मान्नु पऱ्यो होइन, बराबर त्यही त हो नि। उसले मैले भने मान्छ, मैले उसले भने मान्छ, त्यही हो, हामी दुइटाको सल्लाह भएपछि।
त्यो एक अर्कामा बुझेर अहिलेसम्म अगाडि बढिराख्नु भएको छ र अब आगामी दिनको पनि अब तपाईँहरूको राम्रो होस्, फलोस् फुलोस्,
हजुर हजुर,
हजुर।
अब एक वर्षपछि भान्टाङ भुन्टुङ पनि देख्न पाइयोस्। कसो?
आम्मै,
अलि एक वर्षमा त हुँदैन होला सर, पछि भनौँ न।
एक वर्ष हुन्न। जुनिसाजी के छ, मेरो आशीर्वाद ठिक हो?
तपाईँको आशीर्वाद ठिकै हो, तर यति चाँडै चाहिँ होइन, बिस्तारै गर्नु।
बिस्तारै हो।
हजुर
भोलि पर्सि आउँला क्या सर हजुरकै च्यानलमा होइन, चार पाँचवटा भान्टा हुनु लिएर यहाँ ल डाँडामा आउँला नि त हामी।
त्यत्रो चाहिँ होइन है।
पाँचवटा होइन?
चार पाँचवटै लिएर यहाँ बसेर सबैजना बनाउँ, के थाहा अब हुन्छ कि त्यतिखेर हुँदै गएपछि।
जुनिसाजीले हुन्न भनिराख्नु भएको छ, पाँचवटा। अनि त्यतिखेर हुँदै गएपछि होइन, सम्भव के भन्न सकिन्न।
हजुर
अब मेरो आशीर्वाद पनि अब मैले तपाईँहरू दुवैजनालाई आशीर्वाद दिइसकेँ। अब चाँडै भान्टाङ भुन्टुङ अब लिएर फेरि अन्तर्वार्ता, दोस्रो अन्तर्वार्तामा अब आउनु होला भनेर पनि अब हामी लगभग अन्तिममा छौँ।
हजुर सर।
सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरूले एकसाथ हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ अब कतिपय गुनासोहरू गरिरहेका छन्। हाम्रो विक्रमजी र जेनिसा के अरे जुनिसाजीले चाहिँ अब कमेन्ट रिप्लाई दिएनन्, अब हामीलाई प्रतिक्रिया दिएनन्, वास्ता गरेनन् भन्नुभएको छ।
जुनिसा।
समग्रमा लिएर के भन्नुहुन्छ?
होइन सर, हामीले भ्याएसम्म एकदम सबैलाई कमेन्टको ब्याक गरिरहेको छौँ। त्यो अब अलिक समय नमिलेर होला सर सायद भन्नुपर्छ, नत्र समय मिल्दा त सबैलाई गर्छौँ सर। म त गर्छु एकदम, उसले पनि गरिराखेको हुन्छ। त्यस्तो लाग्यो मलाई होला, कोही कोही नपाउनु भएकोले भन्नुभएको होला सर, नत्र हामी त गर्छौँ हजुर, अझै पनि त्यस्तो गुनासो आएपछि हामी गर्छौँ सर, अझै पनि आगामी दिनहरूमा अझै सुधार्दै जानेछौँ।
हो हो
गल्ती भएछ भने क्षमा चाहन्छौँ होइन सर, त्यही नै हो, हामी गर्छौँ नि अझै।
हो, म खाइरहन्छु नि त भने जस्तै।
हो सर, हो सर, हो।
अब जुनिसाजी के भन्नुहुन्छ अन्तिममा?
हजुर। अन्तिममा जाँदा जाँदै चाहिँ अब के भन्न चाहन्छु भने सबैजनालाई अब हामीलाई साथ सपोर्ट यस्तै सधैँभरि गरिराख्नु होला भन्दै भन्दै अब छुट्यौँ होला।
लाज लाग्यो?
तपाईँ त धेरै नजिस्याउनु न भन्न चाहन्छु म चाहिँ अन्तिममा, उता उता फर्केर बोल्नु त।
कति राम्री बिहे गर्नुभयो क्या तपाईँले, हेत्तेरी।
तपाईँ धेरै जिस्याउनु भइसक्यो, तिमी यतापट्टि आऊ त बस्यो बरु, खालि झन् ओहोर ओहोर टाँसिएर खालि मलाई रिसै उठिसक्यो यता।
अनि किन राम्री बिहे गर्नुभयो त तपाईँले? अब आँखा लाउँछन् नि त, कि त अलिकति नराम्री मैले जस्तै हेर्नुपर्छ, कि त अलि नराम्री नराम्री नभए अलिकति राम्री हेऱ्यो भने त हुन्छ नि त।
तपाईँलाई जिस्याउनै पर्छ, तपाईँलाई जिस्याउनै पर्छ त, राम्री नै गर्नुपर्छ नि हजुर।
हो, किन राम्रीतिर चाहिँ किन आँखा जाँदो रहेछ केटाहरूको? हौ
होइन हजुर, त्योभन्दा पनि अब एकदम राम्री होइन, अब मन पनि एकदम सफा भएको हेर्नुपर्छ क्या। उसको दुवै चिज रूपमा पनि राम्रो छ, मनमा पनि सफा छ, इमान्दार असल होइन, सुशील भने जस्तै हुनुहुन्छ क्या उहाँ।
सुशील,
कुरा बुझ्नु
कुरा मिलाएर कुरा बुझौँ है।
मिलाएर बुझौँ न सर।
हस् त, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हजुरले पनि यतिन्जेल टाइम दिनुभयो होइन, त्यही नै हो सर।
ए टाइम दिएर मैले।
तपाईँहरू चाहिँ फेरि किन हाँस्नु भएको क्या, धेरै नहाँस्नु न धेरै खालि।